आइपिओ निष्कासनमा लागू न्यूनतम 10 कित्ते बाँडफाँड नीति हटाउने विषयमा सरकारी अधिकारीहरूले संसदीय समितिमै बहस छेडेपछि यो विषय फेरि चर्चामा आएको छ। अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यले 10 कित्ते नीतिको पुनरावलोकन गर्नुपर्ने संकेत दिएपछि सेयर बजारमा बहस सुरु भएको हो। उनले 10 कित्ते व्यवस्थाका कारण धेरै लगानीकर्ताले सेयर लिस्टिङ हुनासाथ बेच्ने गरेको भनाई व्यक्त गरेका थिए। तर नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले भने यही नीतिका कारण साना लगानीकर्तालाई सेयर बजारमा प्रवेश गर्न सहज भएको दावी गरेका छन्। उनले 10 कित्ते नीति केवल बाँडफाँडको प्राविधिक व्यवस्था नभई विद्यार्थी, गृहिणी तथा न्यून आय भएका नागरिकहरूलाई सेयर बजारमा प्रवेश गराउने समावेशी माध्यम भएको दावी गरेका छन्। यता सेयर बजारका विज्ञहरूले समेत 10 कित्ते नीति हटाउनु पुँजी बजारको समस्याको समाधान नरहेको बताएका छन्। सेयर लगानीकर्ता संघ नेपालका अध्यक्ष तारा फुल्लेले पुँजी बजारको वास्तविक समस्या कम फ्लोटिङ सेयर, कमजोर नियमन र नयाँ औजारको अभाव रहेको बताएका छन्। विज्ञहरूको तर्क छ, पुँजी बजारको वास्तविक समस्या 10 कित्ते नीति होइन, कमजोर नियमन, बुक बिल्डिङको प्रभावकारी कार्यान्वयन नहुनु र नयाँ ट्रेडिङ प्रणालीको अभाव नै मुख्य चुनौतीको रूपमा रहेको छ। अब सम्बन्धित निकायलाई प्रश्न छ, 10 कित्ते नीति परिवर्तन गर्ने कि बजारका वास्तविक समस्या समाधान गर्ने? तपाईँको विचार के छ? कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्।